सिर्जनाको चौतारीमा जोडिनुभएका सम्पूर्ण मनहरूलाई हार्दिक नमन। आजको सामग्री सबैका लागि र सधैँका लागि हुनेछ। विशेष गरी 8, 9, 10 र 11 कक्षाका लागि त यो अकबिरी सुन हुनेछ। अब हामी निमन्त्रणाको बगैँचामा सरासर लाग्छौँ। निमन्त्रणा पत्रको परिचय र प्रकार। निमन्त्रणा भनेको निम्तो हो। विशेष कार्यक्रमहरू, विवाह, व्रतबन्ध, पर्व, उत्सव, सभा, गोष्ठी आदिको अवसरमा उपस्थित हुन र आतिथ्य ग्रहण गर्न आदरपूर्वक गरिने निम्तोलाई निमन्त्रणा पत्र भनिन्छ। निमन्त्रणा पत्र पारिवारिक र संस्थागत गरी दुई प्रकारका हुन्छन्। 1. पारिवारिक निमन्त्रणा पत्र। कसैको विवाह, व्रतबन्ध, पास्ने तथा चाडपर्वमा पठाइने निमन्त्रणा पत्र पारिवारिक निमन्त्रणा पत्र हो। 2. संस्थागत निमन्त्रणा पत्र। कुनै सभा, समारोह, अभिनन्दन, उद्घाटन, गोष्ठी आदि विशेष कार्यक्रममा पठाइने निमन्त्रणा पत्र नै संस्थागत निमन्त्रणा पत्र हो। निमन्त्रणा पत्र लेख्दा ध्यान दिनुपर्ने कुरा। 1. निमन्त्रणा पत्र बाकसभित्र आकर्षक तरिकाले तयार गर्नुपर्छ। 2. सिरानमा हार्दिक निमन्त्रणा लेख्नुपर्छ। 3. श्रीमान, श्रीमती, सुश्री लेखेर निम्तारुको नाम लेख्न सकिन्छ। 4. अब कार्यक्रमका बारेमा छोटो विवरण लेख्नुपर्छ। 5. यसपछि कार्यक्रम स्थान, मिति र समय उल्लेख गर्नुपर्छ। 6. पारिवारिक निमन्त्रणाको अन्त्यमा दर्शनाभिलाषी र प्रार्थी लेख्नुपर्छ। 7. निमन्त्रणा पत्र स्पष्ट र छोटो हुनुपर्छ। 8. पारिवारिक निमन्त्रणाको सिरानमा तलका मन्त्र लेख्ने चलन छ। श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। यहाँ विवाहको निमन्त्रणा पत्रको खामको नमुना प्रस्तुत गरिएको छ। सादर निमन्त्रणा, शुभ विवाह, श्री डड्डरज्यू। विवाहको निमन्त्रणा पत्रको खाका वधु पक्षको। श्री डड्डरज्यू, हाम्री आयुष्मती सुपुत्री डड्डरको डड्डर निवासी श्री डड्डर तथा डड्डरका आयुष्मान सुपुत्र डड्डरका साथ सुसम्पन्न हुने शुभ विवाहमा उपस्थित भई वर वधुलाई आशीर्वाद प्रदान गरिदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रम जन्ती आगमन, स्थान, समय, दर्शनाभिलाषी प्रार्थी। अब वर पक्षको शुभ विवाहको निमन्त्रणा पत्रको खाका यहाँ राखिन्छ। श्री डड्डरज्यू, हाम्रा आयुष्मान सुपुत्र डड्डरको डड्डर निवासी श्री डड्डर तथा डड्डरकी आयुष्मती सुपुत्री डड्डरका साथ सुसम्पन्न हुने शुभ विवाहको सुखद अवसरमा वर वधुलाई आशीर्वाद प्रदान गरिदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रम जन्ती जाने, मिति, स्थान, समय, प्रीतिभोज। मिति, स्थान, समय, दर्शनाभिलाषी प्रार्थी। व्रतबन्धको निमन्त्रणा पत्रको खाका। श्री डड्डरज्यू, हाम्रा आयुष्मान छोरा श्री डड्डरको शुभ व्रतबन्धको शुभ उपलक्ष्यमा बटुकलाई शुभ आशीर्वाद प्रदान गरिदिन हुन यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। व्रतबन्ध कार्यक्रम, मिति, भिक्षादान समय, स्थान, दर्शनाभिलाषी प्रार्थी। 9. अन्नप्राशन पास्नेको निमन्त्रणा पत्रको खाका। श्रीमान श्रीमती सुश्री, हाम्रा आयुष्मान छोरा डड्डरको शुभ अन्नप्राशनको सुखद उपलक्ष्यमा उपस्थित भई आशीर्वाद दिन हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम, मिति, समय, स्थान, दर्शनाभिलाषी प्रार्थी। अब संस्थागत निमन्त्रणा पत्रको खाका अन्तर्गत विद्यालयको एउटा निमन्त्रणा यहाँ राखिन्छ। श्री डड्डरज्यू, यस डड्डर विद्यालयमा डड्डरको अवसरमा डड्डरको आयोजना निम्न मिति, स्थान र समयमा हुने भएकाले कार्यक्रममा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम, मिति, समय, स्थान, प्रधानाध्यापक। संस्थागत निमन्त्रणा पत्रको खाका अन्तर्गत यहाँ एउटा गोष्ठीको निमन्त्रणा राखिएको छ। हार्दिक निमन्त्रणा श्री डड्डरज्यू। यस डड्डरले डड्डरको विशेष अवसरमा डड्डर शीर्षकमा डड्डर गोष्ठी निम्न मिति, स्थान र समयमा आयोजना गर्दैछ। उक्त कार्यक्रममा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम, मिति, समय, स्थान, आयोजक। संस्थागत निमन्त्रणा पत्रको नमुना। हार्दिक निमन्त्रणा श्री डड्डरज्यू। यस माया साहित्य समाजले भानु जयन्तीको विशेष अवसरमा भानुभक्तका कविता वाचन शीर्षकमा कविता वाचन कार्यक्रम निम्न मिति, स्थान र समयमा आयोजना गर्दैछ। उक्त कार्यक्रममा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम मिति 2081 असार 29 गते, समय दिउँसो 12 बजे, स्थान जालपाचोक, आयोजक माया साहित्य समाज, टोखा 8, बानियाटार। अब हामी प्रमुख अतिथिलाई बोलाउने निमन्त्रणा पत्रको नमुना प्रस्तुत गर्दैछौँ। हार्दिक निमन्त्रणा श्री डड्डरज्यू। यस जालुपा माध्यमिक विद्यालय टोखा 8 काठमाडौँको वार्षिकोत्सव कार्यक्रम निम्न मिति, समय र स्थानमा सम्पन्न हुने भएकाले उक्त कार्यक्रममा तपाईँ श्री डड्डज्यूलाई प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम मिति 2080 फागुन 17 गते, समय बिहान 10 बजे, स्थान विद्यालयको प्राङ्गण, आयोजक जालुपा माध्यमिक विद्यालय, टोखा 8, काठमाडौँ। अब निमन्त्रणा पत्रको नमुना अभ्यास राख्ने पालो। 1. विवाहका लागि आमन्त्रण गरिने निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस्। 2. पास्नेका लागि आमन्त्रण गरिने निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस्। 3. भानु जयन्तीका अवसरमा विद्यालयमा आयोजित कविता वाचन कार्यक्रममा वडाध्यक्षलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी एउटा निमन्त्रणा पत्र तयार गर्नुहोस्। 4. बाल दिवसको अवसरमा विद्यालयको बाल क्लबले आयोजना गर्न लागेको बाल अधिकार सम्बन्धी विविध कार्यक्रममा उपस्थितिका लागि एउटा निमन्त्रणा पत्र तयार पार्नुहोस्। 5. महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीका उपलक्ष्यमा देवकोटा प्रतिष्ठानद्वारा आयोजित कवि गोष्ठीमा शिक्षा मन्त्रीलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी एउटा निमन्त्रणा पत्र तयार गर्नुहोस्। यसरी आज हामीले व्यक्तिगत तथा संस्थागत निमन्त्रणा पत्रका केही खाकाहरू प्रस्तुत गर्यौं। यहाँहरूले एउटा व्यक्तिगत र एउटा संस्थागत निमन्त्रणा पत्रको खाकालाई भाका हालेर परीक्षाको तयारी गर्नुहोला। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? सिकाइको संसारमा रमाउनको लागि यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।